ओम शान्ति। आज 15/10/2025 असोज 29 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आत्मा रूपी ब्याट्री 84 मोटरहरूमा जाँदा जाँदै कमजोर भएको छ, अब त्यसलाई यादको यात्राबाट भरपूर बनाऊ। मीठे बच्चे, आत्मरूपी ब्याट्री 84 मोटरहरूमा जाँदा जाँदै कमजोर भएको छ, अब त्यसलाई यादको यात्राबाट भरपूर बनाऊ। प्रश्नमा छ, बाबा कुन बच्चाहरूलाई धेरै धेरै भाग्यशाली सम्झनुहुन्छ? बाबा कुन बच्चाहरूलाई धेरै धेरै भाग्यशाली सम्झनुहुन्छ? उत्तरमा छ, जसलाई कुनै झन्झट छैन, जो निर्बन्धन छन्, यस्ता बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी धेरै धेरै भाग्यशाली छौ। तिमीले यादमा रहेर आफ्नो ब्याट्री फुल चार्ज गर्न सक्छौ। यदि योग छैन, केवल ज्ञान सुनाउँछौ भने तीर लाग्न सक्दैन। कसैले जतिसुकै रवाफसँग आफ्नो अनुभव सुनाए पनि स्वयंमा धारणा छैन भने दिल खाइरहन्छन्। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबा सम्झाउनुहुन्छ, रुहानी बाबाको नाम के हो? शिव बाबा। उहाँ हुनुहुन्छ नै भगवान, बेहदका बाबा। मानिसहरूलाई कहिल्यै बेहदका बाबा अथवा ईश्वर वा भगवान भन्न सकिँदैन। हुन त नाम धेरैको शिव छ, तर ती सबै देहधारी हुन्, त्यसैले उनीहरूलाई भगवान भन्न सकिँदैन। यहाँ बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले जसमा प्रवेश गरेको छु उनको यो धेरै जन्महरूको अन्तको जन्म हो। तिमी बच्चाहरूलाई कैयौँले सोध्दछन्, तिमीले यिनलाई भगवान किन भन्छौ? बाबाले पहिलादेखि नै सम्झाउनुहुन्छ, कुनै पनि स्थूल वा सूक्ष्म देहधारीलाई भगवान भन्न सकिँदैन। सूक्ष्म देहधारी सूक्ष्म वतनवासी नै ठहरिए, उनीहरूलाई देवता भनिन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान परमपिता। उच्चभन्दा उच्च उहाँको नाम हो। उहाँको निवास स्थान पनि उच्चभन्दा उच्च परमधाम हो। बाबा सबै आत्माहरूसहित त्यहाँ निवास गर्नुहुन्छ। बैठक पनि उच्च छ। वास्तवमा कुनै बस्ने ठाउँ होइन। जस्तै सिताराहरू कतै बसेका होलान् र हलचल नगरी अडिएका हुन्छन् नि, तिमी आत्माहरू पनि आफ्नो तागतले त्यहाँ हलचल नगरी अडिएका हुन्छौ। तागत यस्तो मिल्छ जसबाट त्यहाँ गएर अडिएका हुन्छौ। बाबाको नाम नै हो सर्वशक्तिमान। उहाँबाट शक्ति मिल्छ। आत्माले उहाँलाई याद गर्छ जसबाट ब्याट्री चार्ज हुन्छ। हैन? आत्माले शिव बाबाको याद गर्छ जसबाट यो आत्मा रूपी ब्याट्री चार्ज हुन्छ। जसरी मोटरमा ब्याट्री हुन्छ, त्यसको शक्तिले नै मोटर चल्छ। ब्याट्रीमा करेन्ट भरिएको हुन्छ, फेरि चल्दा चल्दै त्यो सकिन्छ, फेरि मेन पावरबाट ब्याट्री चार्ज गरेर मोटरमा राख्दछन्। ती हुन् हदका कुरा, यो हो बेहदको कुरा। तिम्रो ब्याट्री त 5000 वर्ष चल्दछ, चल्दा चल्दै फेरि कमजोर हुन्छ, थाहा हुन्छ, एकदमै खतम हुँदैन, केही न केही रहन्छ। जसरी टर्च मधुरो हुन्छ नि, आत्मा त हो नै यस शरीरको ब्याट्री, यो पनि कमजोर हुन्छ। यस शरीरबाट ब्याट्री निस्किएपछि पनि फेरि दोस्रो तेस्रो मोटरमा राखिन्छ, 84 मोटरहरूमा त्यसलाई राखिन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, तिमी कति मन्द बुद्धि पत्थर बुद्धि बनेका छौ, अब फेरि आफ्नो ब्याट्रीलाई भर। बाबाको याद सिवाय अरू उपायबाट आत्मा कहिल्यै पवित्र हुन सक्दैन। एउटै सर्वशक्तिमान बाबा हुनुहुन्छ जोसँग योग लगाउनु छ। बाबा स्वयं आफ्नो परिचय दिनुहुन्छ, म के हुँ, कस्तो छु, कसरी तिम्रो आत्माको ब्याट्री कमजोर हुन्छ। अब तिमीलाई राय दिन्छु, मलाई याद गर, त्यसबाट ब्याट्री सतोप्रधान फर्स्ट क्लास हुन्छ। पवित्र बनेमा आत्मा 24 क्यारेट बन्दछ। अहिले तिमी मुलम्मा बनेका छौ। तागत बिल्कुल खतम भएको छ, त्यो शोभा रहेको छैन। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मुख्य कुरा हो योगमा रहनु, पवित्र बन्नु, नत्र ब्याट्री भरिँदैन, योग लाग्दैन, हैन। मुख्य कुरा नै छ बाबाको याद गर्नु, योगमा रहनु, पवित्र बन्नु, नै त आत्मरूपी ब्याट्री कहिले पनि चार्ज हुन सक्दैन, आत्मरूपी ब्याट्री भरिँदैन, योग लाग्दैन। अरूलाई जगाएर आफू स्वयं सुत्ने कुक्कड ज्ञानी त धेरै छन्, ज्ञान दिन त दिन्छन्, तर आफ्नो त्यो अवस्था हुँदैन। यहाँ बडो रवाफले अनुभव सुनाउँछन्, भित्र खाइरहन्छ। मैले जुन वर्णन गर्छु मेरो अवस्था त्यस्तो छैन, हैन। अरूलाई मात्र सुनाउँछौ, आफू गर्दैनौ भने बाबा भन्नुहुन्छ कि त्यस्तो बच्चाहरू कुक्कड ज्ञानी हुन्, हैन, सुनाउने मात्रै तर धारणा नगर्ने। त्यसैले बाबा भन्नुहुन्छ कि आफैलाई हेर कि मेरो अवस्था कस्तो छ। कैयौँ फेरि ज्ञानी आत्मा बच्चाहरू पनि छन्। बाबाले त बच्चाहरूको धेरै महिमा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी धेरै धेरै भाग्यशाली छौ, तिमीलाई त त्यति झन्झट नै छैन। जसका बच्चा धेरै हुन्छन् उनीहरूलाई बन्धन पनि हुन्छ। बाबाका कति धेरै बच्चाहरू छन्, सबैको सम्हाल रेखदेख गर्नुपर्छ। बाबालाई पनि याद गर्नु छ। मासुको याद त बिल्कुल पक्का हुनुपर्छ। भक्ति मार्गमा त तिमीले बाबालाई हे भगवान भन्दै कति याद गर्दै आयौ। पूजा पनि सबैभन्दा पहिला उहाँकै गर्छौ। पहिला निराकार भगवानकै पूजा गर्छन्। यस्तो होइन, त्यस समयमा तिमी आत्म अभिमानी बन्छौ। आत्म अभिमानीले फेरि कहाँ पूजा गर्छन् र? बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिला भक्ति सुरु हुन्छ, त्यसपछि पहिला एक बाबाको पूजा गर्दछन्, एक शिवको मात्रै पूजा गर्छन्। यथा राजा रानी तथा प्रजा। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान, उहाँलाई नै याद गर्नु छ। अरू जति पनि सबै तल छन्। ब्रह्मा विष्णु शङ्करलाई पनि याद गर्ने आवश्यकता छैन। उच्चभन्दा उच्च बाबालाई नै याद गर्नु छ। तर ड्रामाको पार्ट यस्तो छ जसमा तिमी तल गिर्नको लागि बाँधिएका छौ। बाबा सम्झाउनुहुन्छ तिमी कसरी तल गिर्छौ। हरेक कुरा आदिदेखि अन्तसम्म, माथिदेखि तलसम्म बाबा सम्झाउनुहुन्छ। भक्ति पनि पहिला सतोप्रधान, फेरि सतो रजो तमो हुन्छ। अहिले तिमी फेरि सतोप्रधान बनिरहेका छौ। यसमा नै मेहनत छ। पवित्र बन्नु छ। आफूलाई हेर्नु छ, मायाले कतै धोका त दिँदैन, मेरो आँखा विकारी त बन्दैन, कुनै पापको ख्याल त आउँदैन। गाइन्छ प्रजापिता ब्रह्मा, त्यसैले उनका सन्तान ब्राह्मण ब्राह्मणीहरू दिदीभाइ ठहरिए नि। यहाँका ब्राह्मण मानिसहरूले पनि आफूलाई ब्रह्माको सन्तान कहलाउँछन्। तिमी ब्राह्मणहरू पनि भाइ बहिनी भयौ नि, फेरि विकारी दृष्टि किन राख्छौ? ब्राह्मणहरूलाई तिमीले राम्रोसँग दृष्टि दिन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, ब्रह्माका सन्तान ब्राह्मण ब्राह्मणी बनेर फेरि देवता बन्छन् भनिन्छ पनि। बाबा आएर ब्राह्मण देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यो समझको कुरा हो नि। हामी ब्रह्माका सन्तान दाजु बहिनी भयौ, त्यसैले कहिल्यै कुदृष्टि जानु हुँदैन, त्यसलाई रोक्नु छ। यी पनि हाम्री मिठी बहिनी हुन्, त्यो स्नेह हुनुपर्छ। जसरी रगतको सम्बन्धमा स्नेह हुन्छ, त्यो परिवर्तन भएर रुहानी स्नेह बनोस्। यसमा धेरै धेरै मेहनत छ। याद छ पनि सहज, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। विकारको दृष्टि राख्न सक्दैनौ। बाबाले सम्झाउनु भएको छ, यी आँखाले धेरै धोका दिन्छन्, तिनलाई परिवर्तन गर्नु छ। हामी आत्मा हौँ। अहिले त हामी शिव बाबाका बच्चा हौँ, एडप्ट गरिएका दाजु बहिनी हौँ। हामीले आफूलाई बीके कहलाउँछौँ। चालचलनमा त फरक हुन्छ नि। टिचरहरूको काम हो क्लासमा सबैसँग सोध्नु। तिमीले बुझेका छौ हाम्रो दाजु बहिनीको दृष्टि रहन्छ वा केही चञ्चलता छ।
सत्य बाबाको अगाडि सत्य बताएनौ भने, झुटो बोल्यौ भने धेरै दण्ड हुन्छ। अदालतमा शपथ खान्छन् नि। सत्य ईश्वर बाबाको अगाडि सत्य भन्दछु। सत्य बाबाको बच्चा पनि सत्य हुन्छ। बाबा सत्य हुनुहुन्छ नि, उहाँले सत्य मात्रै बताउनुहुन्छ, बाँकी सबै गफ हुन्। आफूलाई श्री श्री 108 कहलाउँछन्। वास्तवमा यो त माला हो जसको जप गर्दछन्। यो पनि जान्दैनन् हामीले किन जप गर्छौँ। बौद्धहरूको पनि माला, क्रिस्चियनहरूको पनि माला हुन्छ। हरेकले आफ्नो ढङ्गले माला जप्दछन्। तिमी बच्चाहरूलाई अहिले ज्ञान मिलेको छ। भन, जुन 108 को माला छ त्यसमा माथिको फूल हो निराकार, उहाँलाई नै सबैले याद गर्दछन्। उहाँको यादबाट नै हामी स्वर्गका पटरानी अर्थात् महारानी बन्छौँ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु, यो हो सूर्यवंशी मखमलको पटरानी बन्नु। त्यसपछि खादीको हुन्छ। यस्ता यस्ता पोइन्टहरू बुद्धिमा राखेर फेरि सम्झाउनु पर्छ। फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ। कुरा गर्नमा शेर्नी बन। तिमी शिव शक्ति सेना हौ नि, अनेक प्रकारका सेनाहरू छन् नि, त्यहाँ पनि तिमी गएर हेर के के सिकाउँछन्। आफ्नो अवस्थाको वर्णन गर्नुपर्छ, अनुभव सुनाउनुपर्छ। हामी घरमा कसरी रहन्छौँ, हाम्रो अवस्था के कस्तो असर पर्दछ, डायरी राख, कति समय यस अवस्थामा रहन्छु। बाबा सम्झाउनुहुन्छ। बलवानसँग माया पनि बलवान भएर लड्दछ। युद्धको मैदान हो नि, माया धेरै बलवान छ। माया अर्थात् पाँच विकार। धनलाई सम्पत्ति भनिन्छ। जोसँग धेरै सम्पत्ति हुन्छ अजामिल पनि धेरै उनै बन्दछन्। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीले वेश्याहरूलाई त बचाऊ, त्यसपछि उनीहरूले आफ्नो सङ्गठन बनाउँदछन्। हामीलाई त बाबाबाट वर्षा लिनु छ। बाबा भन्नुहुन्छ, म तिमीलाई शिवालयको मालिक बनाउन आएको छु। यो अन्तिम जन्म हो। वेश्याहरूलाई सम्झाउनु पर्छ, तिम्रो नामको कारण भारतवर्षको यति इज्जत गएको छ। अब बाबा आउनु भएको छ शिवालयमा लैजान। हामी श्रीमतमा आएका छौँ तिम्रो पासमा। अब तिमी विश्वको मालिक बन। हामीले जस्तै भारतवर्षको नाम प्रसिद्ध गर। हामी पनि बाबालाई याद गर्नाले पवित्र बनिरहेका छौँ। तिमीले पनि यो एक जन्म फोहोरी काम छोडिदेऊ। दया त गर्नुपर्छ नि, हैन? अरूलाई सम्झाऊ, केवल यही एक जन्म पवित्र बन। जब यो एक जन्म पवित्र बन्छौँ त हामीलाई 21 जन्मसम्म सदा सुख मिल्नेछ। त्यसैले बाबा भन्नुहुन्छ कि अरू आत्माहरूप्रति दया गर, सबैलाई बाबाको सन्देश देऊ, फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुनेछ भन्दछन्। यिनीहरूमा त यस्तो तागत छ जसले यस्तो फोहोरी काम यिनीहरूबाट छुटाए। सबैको सङ्गठन हुन्छ। तिमीले आफ्नो सङ्गठन बनाएर सरकारबाट जे मद्दत चाहन्छौ त्यो लिन सक्छौ। त्यसैले अब यस्ता फोहोरी मानिसहरू जसले भारतवर्षको नाम बदनाम गरेका छन् उनीहरूको सेवा गर। तिम्रो युनियन पनि धेरै पक्का हुनुपर्छ, जसमा 10-12 जना आपसमा मिलेर गएर सम्झाउन्। माताहरू पनि राम्रा हुन्। कुनै नयाँ युगल रहेछन् भने भन्नु छ, हामी पवित्र रहन्छौँ, पवित्र रहेर विश्वको मालिक बन्छौँ। त्यसो भए किन पवित्र नबन्ने? सारा झुन्डका झुन्ड जाऊ, गएर धेरै नम्रतासँग भन्नु छ, हामी तपाईलाई परमपिता परमात्माको सन्देश दिन आएका छौँ। अब विनाश सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, म सबैको उद्धार गर्न आएको छु। तपाई पनि यो एक जन्म विकारमा नजानुहोस्। तिमीले सम्झाउन सक्छौ। हामी ब्रह्मकुमार कुमारीहरूले आफ्नै तन मन धनले सेवा गर्छौँ। हामीले भिख त माग्दैनौँ नि, ईश्वरका बच्चा हौँ। यस्ता यस्ता योजना बनाऊ। यस्तो त होइन तिमीले मद्दत गर्न सक्दैनौ। यस्तो काम गर जसबाट वाह वाह होस्, हजारौं मद्दत दिनेहरू निस्कनेछन्। यसको लागि आफ्नो संगठन बनाऊ, मुख्य मुख्यलाई छान, गोष्ठी आदि गर। बच्चाहरूलाई सम्हाल्ने त धेरै निस्कन्छन्, तिमी ईश्वरीय सेवामा लाग। हैन, परिवार सम्हाल्नको लागि परिवारका अरू सदस्य हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि तिमी बाबाको बच्चा छौ, ज्ञानी बच्चा छौ, त तिमी ईश्वरीय सेवामा लाग। यस्तो विशाल दिल हुनुपर्छ जसबाट तुरुन्तै सेवामा निस्किन सकियोस्। एकातिर यो सेवा, अर्कातिर कुरा गीताको हो। गीताको विषय यी दुवै कुरालाई मिलेर उठाऊ। तिमीले पढ्छौ नै यी लक्ष्मी नारायण बन्नको लागि। त्यसैले यहाँ तिमी बच्चाहरूको आपसमा मतभेद हुनु हुँदैन। कुनै कुरा बाबासँग लुकायौ, साँचो बताएनौ भने पनि आफ्नै नोक्सान पार्छौ र झन 100 गुणा पाप चढ्नेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, हामी मिठा बाबाका बच्चा हौँ, आपसमा मिठा भाइ बहिनी भएर रहनु छ। कहिल्यै पनि विकारी दृष्टि राख्नु छैन। दृष्टिमा कुनै पनि चञ्चलता छ भने रुहानी सर्जनलाई साँचो बताउनु छ। दोस्रा, कहिले पनि आपसमा मतभेदमा आउनु छैन। विशाल दिल बनेर सेवा गर्नु छ। आफ्नो तन मन धनले धेरै धेरै नम्रताले सेवा गरेर सबैलाई बाबाको परिचय दिनु छ। आजको वरदान, हरेक कर्म चरित्रको रूपमा गायन योग्य बनाउने महान आत्मा भव। विस्तार, महान आत्मा त्यो हो जसको हरेक संकल्प हरेक कर्म महान हुन्छ। एउटै संकल्प पनि साधारण वा व्यर्थ हुँदैन। कुनै पनि कर्म साधारण वा बिना अर्थ हुँदैन। कर्मेन्द्रियहरूद्वारा जति पनि कर्म हुन्छ त्यो अर्थसहित होस्। समय पनि महान कार्यमा सफल भइरहोस्। त्यसपछि हरेक चरित्र गायन योग्य हुन्छ। महान आत्माहरूको यादगार नै हर्षित मूरत, आकर्षण मूरत र अव्यक्त मूरतको रूपमा हुन्छ। स्लोगन, मानको इच्छा छोडेर स्वमानमा टिक्यौ भने मान छाया समान पछि पछि आउँछ। मानको इच्छा छोडेर स्वमानमा टिक्यौ भने मान छाया समान पछि पछि आउँछ। अव्यक्त इसारामा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। कुनै पनि स्थूल कार्य गर्दा गर्दै मनसाद्वारा भाइब्रेसन फैलाउने सेवा गर। जसरी कोही व्यवसायी रहेछ भने उसले सपनामा पनि आफ्नो बिजनेस नै देख्छ, त्यसै गरी तिम्रो पनि काम हो विश्व कल्याण गर्नु। यही तिम्रो कर्तव्य हो। यस कर्तव्यलाई स्मृतिमा राखेर सदा सेवामा व्यस्त हौ। सेवाको फल मिल्यो भने मायाजित सहजै बन्छौ। त्यसैले बुद्धिलाई फुर्सद मिल्न साथ जहिले पनि सेवामा जुटिहाल। मुख्य सारमा थियो, मिठे बच्चे, आत्मरूपी ब्याट्री 84 मोटरहरूमा जाँदा जाँदै कमजोर भएको छ। अब त्यसलाई यादको यात्राबाट भरपूर बनाऊ। अच्छा, ओम शान्ति।